दृश्यमा देखिरहनु भएको यी महिला नेपालको पहिलो डोजर चलाउने व्यक्ति हुन्। 17 वर्षकै उमेरमा डोजर चलाएर आफ्नो सिप र क्षमता विश्वमाझ पुर्याउने यी साहसिक महिला हुन् मुना घिमिरे श्रेष्ठ।
म 17 वर्षको।
17 वर्षको मात्रै हुनुहुन्थ्यो। अनि तपाईँलाई सिक्न कति टाइम लाग्यो?
मैले चाहिँ 7 महिनामा लगभग यो चाहिँ कन्ट्रोल गर्न सक्ने चाहिँ भएको थिएँ।
सन् 2005देखि 2008सम्म भारतको गुजरातमा उनले डोजर चलाएर त्यहाँका टेलिभिजन च्यानलमा समेत हेडलाइन बनेकी मुनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड समेत पाइसकेकी छिन्।
त्यहाँको आज तक जी न्युजहरूले पनि एउटा समाचार बनाएर 2005मा नै विश्वमा देखाइसकेका छन्।
डोजर चलाउने क्रममा नेपालका विभिन्न जिल्ला पुगेकी उनले 21 वर्षको उमेरमा अन्तर्जातीय विवाह गरेकी हुन्।
अब अन्तर्जाति विवाह अब लभ म्यारिजै भन्नुपर्छ, तर त्यस्तो घरको इन्फर्म घरमा चाहिँ जानकारी नगराइकन त्यसै सुटुक्क भागेको चाहिँ होइन।
हाल एक छोरा र एक छोरीको आमा मुनाले डोजर चलाउन थालेको 20 वर्ष पुगिसकेको छ। आउनुहोस्, श्रमको सम्मान गर्दै नेपालकै पहिलो महिला जेसिबी चालकसँग गरिएको कुराकानी अबको क्रममा। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। रिपोर्ट हेरेर पनि थाहा पाइसक्नु भएको छ आज केसँग सम्बन्धित हामीले भिडियो लिएर आएका छौँ भन्ने कुरा। र नेपालकै पहिलो जेसिबी चालिका मेरो साथमा हुनुहुन्छ, जसले 20 वर्षदेखि डोजर चलाउँदै आउनुभएको छ र अहिले अनामनगरमा हामीले उहाँ डोजर चलाइरहेको अवस्थामा फेला पारेर उहाँको अन्तर्वार्ता गर्दैछौँ। र यो गर्वको कुरा पनि हो, नेपालमा केही भएन भनेर विदेशिने धेरै महिला पनि हुनुहुन्छ, उहाँहरूको लागि एउटा उदाहरणीय काम पनि हो यो। र गरे के सम्भव छैन नेपालमा, यो एउटा गतिलो उदाहरण प्रेरणादायी रूपमा तपाईँहरूलाई आज हामी प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला र संसारभर रहेर छरिएका नेपाली माझ यो भिडियो पुर्याउन मद्दत गर्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यो भिडियो कस्तो लाग्यो अनेस्ट भएर कमेन्ट गरिदिनु भयो भने आजको मेरो अतिथिलाई पनि अझ अगाडि बढ्न प्रेरणा मिल्छ। र उहाँको नाम हो मुना घिमिरे श्रेष्ठ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। र उहाँ डोजर चलाउँदा चलाउँदै हाम्रो लागि थोरै समय छुट्याएर यो अन्तर्वार्ताका लागि तयार हुनुभएको छ र उहाँ ड्युटीमै हुनुहुन्थ्यो अहिले। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
तपाईँ मुना घिमिरे श्रेष्ठ, माइतीको चाहिँ के हो?
हजुर। घिमिरे।
घिमिरे।
हजुर।
तपाईँले 20 वर्ष भइसक्यो डोजर चलाउनु भएको। अहिले यो उच्च गर्मी छ, जेठको महिना होइन, जेठको महिनामा हामीले तपाईँलाई यो अहिले अनामनगरमा पायौँ, जहाँ भित्री सडकको चाहिँ भनौँ न एक प्रकारको अहिले अब असार साउनमा अलि झरी आयो भने धेरै माटोहरू जम्मा हुने ठाउँ पनि हो होइन, भित्री खालको त्यो बागमतीको बाटो भनौँ। डोजर चलाइरहनु भएको थियो। कति दिन भयो यो एरियामा चलाउन थाल्नु भएको चाहिँ?
यो बागमती होइन, फर्स्टमा त यो धोबी खोला हो। यहाँ मैले काम गर्न थालेको चाहिँ 2.5 महिना भइसक्यो। हामी चाहिँ चाबेलबाट प्रवेश गरेर विशेष गरेर यो धोबी खोला सरसफाइ गर्ने कार्यक्रम र पोहोर पोहोर चाहिँ यो धोबी खोलाले धेरै यहाँको स्थानीयको घरहरूमा पानी पसेर क्षति पुर्याएको हुँदा हामीले चाहिँ बर्खाभन्दा अगाडि सिद्ध्याउने हिसाबले सुरु गरेका थियौँ। तर अब काम गर्दै जाँदाखेरि धेरै माटो अनि काम गर्न अलि असहज परिस्थिति हुँदाखेरि अलिक टाइम पनि लागेको छ। 2.5 महिनादेखि म यहाँ काम गरिरहेको छु।
यो धोबी खोला, त्यसो त यो धोबी खोला पनि गएर मिसिने बागमतीमै होला होइन?
हजुर हो,
मिसिने चाहिँ बागमतीमा हो। अनि 2.5 महिना भइसकेछ। पहिला चाहिँ कता कता चलाउनु भयो? जिल्ला बाहिरतिर पनि धेरै जानुभयो कि काठमाडौँमै मात्रै हुनुहुन्छ कि?
म जिल्ला बाहिर धेरै गइसकेँ, काठमाडौँमा सम्भवतः थोरै हुन्छ। हाम्रो खासै काठमाडौँमा काम पर्दैन, अहिले यो सिजनमा मात्रै हो। त्यसैले म चाहिँ भ्याली बाहिर नै हुन्छु प्रायः जसो। त्यही भएर पनि अहिले तपाईँहरू खोज्दै आउनु भएको छ, त्यही भएर पनि यतिका समयसम्म अलिकति बत्ती मुनिको अँध्यारो भएको हो कि जस्तो अनुभव गरेको छु मैले।
एक होइन दुई होइन, 20 वर्ष भनेको यो आफैमा मान्छेले धेरै पेसा चेन्ज गर्छन् होइन। तपाईँले निरन्तर 20 वर्षदेखि डोजरै चलाउँदै आउनु भएको छ। यो निरन्तर लागिरहन प्रेरणा केले मिल्यो?
अब यस्तो हो, केले मिल्यो भन्दा पनि मलाई कस्तो लाग्छ भने नि, हाम्रो समाज कस्तो छ भने एकदमै विभेदकारी समाज, र त्यसमाथि पनि आजभन्दा 20 वर्ष अगाडि यो छोरा र छोरीको एउटा ठुलो खाडल के छोरै चाहिन्छ भनेर मैले अहिले पनि कति देखेको छु, 9वटा 10वटा छोरी हुँदाखेरि पनि छोरा पाउने हाम्रो समाज के एउटी आमालाई प्रसव पीडामा छोरा र छोरी पाउनुमा फरक हुन्छ र? फरक हुँदैन नि।
हो,
त्यति बेलाको परिस्थिति पनि यस्तो थियो, मेरो छोरी मात्र भएको परिवार थियो। अनि बुवा आमालाई चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण हो, यसको त छोरा छैन, भोलि कसले हेर्छ, बुढेसकालमा कसले पाल्छ, अनि त्यसपछि काजक्रिया कसले गर्छ भन्ने खालको एउटा नेगेटिभ मेरो दिमागमा चाहिँ नेगेटिभिटीले चाहिँ एकदमै जरा गाडेको कि। तर मलाई के लाग्थ्यो भने सानो बेलादेखि नै बडी स्ट्रक्चरको आधारमा त हामी सबै समान छौँ, खालि हाम्रो सोचाइ मात्र फरक हो, हामीले बनाएको मनस्थिति चाहिँ सानो हो के, पुरुष र हामीले गर्न सक्दैनौँ भन्ने हाम्रो मनस्थिति चाहिँ।
हो।
र मलाई चाहिँ बच्चा बेलादेखि नै म जे गर्छु पुरुष सरह गर्छु कि महिला र पुरुष साँच्चै फरक छ नि त। बडी स्ट्रक्चरको आधारमा त अझै महिलालाई त सृष्टि चलाउने एउटा सुनौलो अवसर पनि छ नि त, त्यो हिसाबले अझै महिला अगाडि। तर यो होइन कि कतिपय पुरुष दाजुभाइहरूलाई फेरि यसको गलत इन्फर्मेसन पनि जान सक्छ, त्यो होइन। तर पनि महिला र पुरुष भनेको त समान छन् नि त, डिफ्रेन्ट फरक त छैन, एउटा बिना त अर्को चल्न सक्दैन नि त। त्यो हिसाबले चाहिँ मैले यो पेसामा चाहिँ खालि यो महिला र पुरुषको एउटा ठुलो विभेदलाई चाहिँ समान बनाउनको लागि मैले यो पेसामा हात हालेको।
भनेपछि तपाईँको परिवारमा छोरी नै छोरी हो यता माइतीपट्टि?
हजुर हजुर, हामी दुईजना।
कतिजना दिदीबहिनी तपाईँहरू? दुईजना मात्रै।
हजुर हजुर।
छोरा नहुँदाखेरि नै बुबा आमाको चाहिँ छोरा सर म गर्न सक्छु भनेर एउटा उदाहरण प्रस्तुत गरिदिनु भयो। के भन्नुभयो बुवा मम्मीले अनि तपाईँले जसरी डोजर चलाउनु भयो?
अब यस्तो छ, पहिला त अब सक्दिनौ कि भन्ने खालको क्वेसन मार्क अलिकति सिर्जना भएको थियो, तर मैले कन्भिन्स गरेँ उहाँहरूलाई, किनभने म सक्छु भने कि सक्छु भनेपछि एकदमै इच्छा शक्ति भएर मनले चाह्यो भने यो दुनियाँमा असम्भव भन्ने केही छ जस्तो मलाई लाग्दैन। मैले सक्छु भने त्यसपछि मलाई जहिले सपोर्ट गर्नुभयो, त्यस्तो सपोर्ट नगरेर अब तिमी नगर यस्तो खालको भन्ने कुरा भइदिएको भए त म आज यो ठाउँमा हुन्न थियो होला। मलाई मेरो बुवा आमाले चाहिँ एकदमै सपोर्ट गर्नुभयो।
कति वर्षको उमेरमा सुरु गर्नुभयो चलाउन?
म 17 वर्षको।
17 वर्षको मात्रै हुनुहुन्थ्यो।
हजुर।
अनि तपाईँलाई सिक्न कति टाइम लाग्यो?
मैले चाहिँ 7 महिनामा लगभग यो चाहिँ कन्ट्रोल गर्न सक्ने चाहिँ भएको थिएँ।
सुरुमा कहाँ खन्नु भएको थियो यसो याद छ?
एकदम याद छ, सुरुमा मैले चाहिँ कोलपुरको मानखोला भन्ने खोलामा चाहिँ ग्राभेल उठाएको थिएँ।
यो जेसिबी चलाउनेको जोखिम चाहिँ के हुन्छ खास? जस्तो सरल बाटोमा त माटो यो फाल्न अथवा खन्न सजिलै हुन्छ, तपाईँहरू जेसिबी चालकहरू प्राय बाटो खन्नलाई दुर्गम ठाउँहरू होइन चट्टानी फोरेर पनि गर्नुपर्ने अवस्था हुन्छ। जोखिम के के हुन्छ अलिकति बताइदिनु न।
अब जोखिम त एकदमै छ, किनभने जोखिम नभइदिएको भए सायदै सबैले हिम्मत गर्नुहुन्थ्यो होला। तर यस्तो हो नि त, जोखिम छ भनेर हामीले चाहिँ सुरुवातै नगर्नु त हाम्रो मूर्खता हुन्छ जस्तो लाग्छ कि मलाई। जोखिम त हरेक काममा हुन्छ, विशेष गरी यसमा अलिकति जोखिम त छ, मैले यसलाई मान्छु। जस्तै अब कस्तो हुन्छ भने हामी भ्याली बाहिर जाँदाखेरि नेपालको भूबनोट तपाईँलाई पनि थाहा छ, कति ठाउँमा चाहिँ माथिबाट ढुङ्गा खस्छ, कति ठाउँमा तलको भूबनोटै एकदमै कमजोर हुन्छ, यसको चाहिँ यो ट्र्याक राखेको बेल्टै गइदिन्छ। त्यो हिसाबमा चाहिँ एकदमै केयरफुल चाहिँ हुनुपर्छ। र जोखिमको हिसाबले चाहिँ यो एकदमै यो एक्जाभेटर त झन् अरू इक्विपमेन्टहरू जान नसकेको ठाउँमा जाने हो, अरूले काम गर्न नसकेको ठाउँमा गर्ने हो। त्यसैले जोखिम छ, तर जहाँ जोखिम छ त्यहाँ चाहिँ त्यो काम गरेर सफल भइसकेपछिको आनन्द चाहिँ त्यो जोखिमभन्दा पनि बढी आनन्ददायी हुन्छ कि।
अनि यो डेली चलाउनु पर्छ कि यसको सेड्युल केही हुन्छ खास?
अब यस्तो हुन्छ हाम्रो त, म त अहिले सरकारी जागिरे, अनि अहिले चाहिँ म गभर्मेन्ट जागिरे हो। अब कहिले भन्दा पनि हाम्रो बर्खामा चाहिँ एकदमै अलिक प्याक हुन्छ। जस्तै अब चाहिँ हामीले सिन्धुपाल्चोक, रसुवा, काभ्रे यो सबै बेल्टहरू हामीले हेर्नुपर्ने हुन्छ। यो सकिने बित्तिकै चाहिँ हामी अब यो बर्खामा चाहिँ हामी जहाँ जति बेला प्राकृतिक विपत्ति आउँछ त्यति बेला चाहिँ एकदम रेडी पोजिसनमा बस्नुपर्छ। र अरू टाइममा पनि हाम्रो काम परेको बेलामा चाहिँ यसरी हिँड्नुपर्छ। विशेष गरेर यो 6 महिना चाहिँ हामी एकदमै एकदमै के अब मानौँ न सिन्धुपाल्चोकमा अब कुनै बेला पहिरो गयो, बाटो बन्द भयो भनेदेखि हामीले त्यसलाई क्लियर नगरिकन हामीले खाना पनि खान पाउँदैनौँ कि हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ कि त्यो चाहिँ।
भनेपछि दिनमा तपाईँले कति घन्टासम्म चलाउनु भएको त?
12 घन्टा।
12 घन्टा। कतिको थकित भइन्छ? यो एनर्जी पनि चाहिन्छ होला नि डोजर चलाउन।
अब यस्तो हो, तपाईँ बोलिराख्नु पनि एनर्जी त पक्कै पनि चाहिन्छ, किनभने हरेक काममा स्वस्थ हुन जरुरी छ। तर तपाईँले सोचेको जस्तो त्यो आफ्नो बलले चाहिँ उठाउने चाहिँ होइन, यसमा हाइड्रोलिक प्रेसर हुन्छ, त्यसले गर्ने हो होइन। तर मेन्टली फिजिकल्ली एकदमै हेल्पफुल हुन चाहिँ जरुरी छ, किनभने तपाईँ अनहेल्दी हुने बित्तिकै तपाईँ उठेर बस्न पनि सक्नुहुन्न नि त। त्यो हिसाबले स्वस्थ हुन जरुरी छ। अनि त्यसपछि अब त्यसको लागि चाहिँ हामीले त्यही अनुसार पनि गरेका हुन्छ कि जस्तै अब खानपानदेखि लिएर हरेक कुराहरू विचार गर्नु पऱ्यो नि त। त्यो तर यो होइन कि सधैँ नर्मल अरूले जे खानुहुन्छ मैले पनि त्यही खान्छु, तर स्वस्थ हुन चाहिँ जरुरी छ। किनभने 12 घन्टा ड्युटी गर्नु, अब यस्तो ठाउँमा तपाईँले अनुमान गर्नुभएको छ, यस्तो स्माइल आउँछ, गाह्रो छ, गर्मी छ होइन, त्यो हिसाबले अलिकति अरू सेक्टर अफिसियली वर्कभन्दा अलिकति अप्ठ्यारो चाहिँ छ।
विवाह कति वर्षको उमेरमा गर्नुभयो?
21 वर्षको।
17 वर्षको हुँदा डोजर चलाउन थाल्नु भएछ, 21 वर्षमा बिहे गर्नुभएछ। यो डोजरवालीलाई अन्तर्जातीय विवाहको प्रस्ताव आएको हो कि लभ पर्या हो कि के हो, अलिकति दर्शकलाई प्रस्तुत गर्न मन लाग्यो मलाई।
अब यस्तो हो, अब अन्तर्जाति विवाह अब लभ म्यारिजै भन्नुपर्छ, तर त्यस्तो घरको इन्फर्म घरमा चाहिँ जानकारी नगराइकन त्यसै सुटुक्क भागेको चाहिँ होइन।
अनि सुरुमा आफैले मन पराउनु भयो कि हाम्रो भेनाले मन पराउनु भएको थियो, के थियो?
सुरुमा उहाँले मन पराउनु भएको थियो,
त्यति बेला त अलिकति जातीय रूपमा तत्कालै स्वीकारिहाल्ने अवस्था थिएन होला नि समाजमा।
थिएन त्यति बेला अलिकति छुट्टै परिपाटी थियो, तर पनि अहिले पनि स्वीकार नगर्ने ठाउँमा त अहिले पनि छैन। मेरो फ्यामिली अलिकति एजुकेटेड भएर त्यस्तो कन्डिसन चाहिँ थिएन, त्यस्तो साह्रो तपाईँले सोचे जस्तो गाह्रो चाहिँ भएन।
छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
मेरो दुईजना हुनुहुन्छ।
के भन्नुहुन्छ त आमाले डोजर यसरी चलाएर बाटो फराकिलो पार्दै गर्दाखेरि छोराछोरीको मनमा अलिकति गर्वै हुन्छ होला, के भन्नुहुन्छ, प्रतिक्रिया के दिनुहुन्छ?
छोराछोरीहरू खुसी हुनुहुन्छ अब घरमा झुन्डेको अवार्डहरू देख्दाखेरि, अनि यसरी टेलिभिजनहरू इन्टरभ्यू आइराखेको त हाम्रो मामु त वा स्मार्ट हुनुहुन्छ भन्छन्, बच्चाहरू खुसी छन्। विशेष गरी उनीहरूको साथीहरूको अगाडि, उनीहरूको पढ्ने कलेजमा पढ्ने ठाउँमा चाहिँ उनीहरू प्राउड फिल गर्छन् आफूलाई।
अब यो क्षेत्रमा अलिकति सम्भावनाको कुरा गरौँ न, तपाईँ यो क्षेत्रमा 20 वर्षदेखि हुनुहुन्छ, कस्तो छ सम्भावना? धेरै युवाहरू विदेशिएका छन्, कोही रोजगारीको सिलसिलामा खाडी मुलुक गएर दुःख पाइरहेका छन्, बरु यहीँ केही श्रम गर्न सक्यो भने त एउटा राम्रो प्लेटफर्म पनि हुने थियो। यही क्षेत्रमा उहाँहरू आउन चाहनुभयो भने उहाँहरूलाई कतिको सहज छ, कतिको स्कोप छ यो क्षेत्रमा?
अहिलेसम्म त स्कोप राम्रै छ। प्राइभेट सेक्टरमा काम गर्नुभयो भने तपाईँ महिनाको 50,000 कमाउन सक्नुहुन्छ। मैले प्राइभेटको कुरा गरेको होइन। अब विदेश गएर पनि त कति नै कमाउनुहुन्छ र, कि विदेश जानुहोस्, काम सिकेर जानुभयो भने अलिकति राम्रो होला, नभए नेपालमै पनि काम सिकेर गर्छु भन्नेलाई अहिले पनि राम्रै छ। किनभने महिनामा 50,000 रुपियाँ कमाउनु भनेको मेरो विचारमा राम्रै आय स्रोत हुनु हो। त्यतिले सम्भवतः हाम्रो एउटा नेपालमा रहेको फ्यामिली चाहिँ चल्छ। त्यसैले विदेश जाँदाखेरि यदि विदेशै जानुहुन्छ भने पनि श्रम सिकेर जानुहोस्, काम सिकेर जानुहोस् भन्न चाहन्छु। नेपालमै पनि गर्न चाहनुहुन्छ भने यो सेक्टरमा अहिलेसम्म चाहिँ अवसर चाहिँ छ। र विशेष गरेर महिलाहरूको लागि त झन् कस्तो छ भने हाम्रो गभर्मेन्टमा 33% भनेर कोटा छुट्याइएको हुन्छ, तर कोटा त्यत्तिकै खेर गइरहेको अवस्था छ कि उहाँहरूले हिम्मत गर्नुहुन्न, आउनुहुन्न। त्यसैले अब सरकारी कोटा पनि खेर गइरहेको अवस्था छ। त्यसैले यसलाई ध्यान दिएर नेपालमै गर्ने हो कि विदेश जानुभन्दा, विदेश गएर गर्नुभन्दा त यहीँ गर्दा राम्रो होला जस्तो लाग्छ।
अहिले नेपालमा कति छन् यस्ता महिला जेसिबी चलाउने, थाहा छ तपाईँलाई?
त्यस्तै अब यस्तो बाहिर फिल्डमा एकदमै हिँडेको त मैले आफू मात्र देखेको छु, तर यही सेक्टरमा चाहिँ अब यो पेसामा नै हुनुहुन्छ होला 3-4 जना। मैले सिकाएको एकजना बहिनी छ, ऊ चाहिँ चलाउँछ नै, ऊ बसन्ती गुरुङ हो उसको नाम। र मैले पोहोर एकजना बहिनी मालती पुन भन्नेलाई पनि यो क्षेत्रमा लिएर आएको छु, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। त्यही सम्भवतः 4-5 जना छौँ होला देशभरि हामी।
तर महिला चाहिँ अलिक कमै आउँदो रहेछन् है डोजर सिक्नलाई, किन यो अलिक कम आएका होलान्?
हजुर हजुर,
पुरुषको तुलनामा महिला कमै देखियो।
यस्तो हो, महिलाले आफूले आफूलाई विश्वास नगरेको हो। किनभने महिला जे गर्न जानुहुन्छ त्यसमा चाहिँ म गर्न सक्दिनँ कि भन्ने खालको एउटा आत्मविश्वासको कमीले हो। नभए मैले सक्छु भने उहाँहरूले किन सक्नुहुन्न त? म पनि त एउटा छोरी हुँ, एउटा बुहारी हुँ, एउटा श्रीमती हुँ, एउटा आमा हुँ, मैले सबै कुरा ह्यान्डल गरेको छु भने उहाँहरूले किन सक्नुहुन्न?
कहिलेकाहीँ यो जेसिबी चलाउँदै गर्दाखेरि तपाईँहरू जहाँ जानुहुन्छ क्या खनेको यार, पुरुषले भन्दा खतरै खनेको भन्छन्,
त्यो त यहीँ भन्छन्, यो काठमाडौँमै भन्छन्, त्यो त यहीँको स्थानीयहरूले भन्नुहुन्छ।
टेक्निकको पनि कुरा रहन्छ होला है त्यसमा।
एकदम एकदम धेरै टेक्निककै कुरा हो।
अब श्रीमानको चाहिँ के छ व्यवसाय, फरक होला श्रीमानको व्यवसाय?
होइन, उहाँ यही सेक्टरमा हुनुहुन्छ, उहाँ आफ्नै फर्म खोल्नु भएको छ, आफ्नै बिजनेस गर्नुहुन्छ, आफ्ना पनि इक्विपमेन्टहरू छन्, श्रीमानले आफ्नो काम गर्नुहुन्छ।
तपाईँले अघि भनिसक्नुभयो प्राइभेट सेक्टरमा 50,000 मासिक तलब पाइन्छ भनेर। आर्थिक उपार्जनको हिसाबले तपाईँ 20 वर्षदेखि एउटै क्षेत्रमा भएको हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त एउटा अहिले कस्तो भने तपाईँ यसरी आइदिनु भएको छ, म आफू त एकदमै सन्तुष्ट छु। किनभने मैले यो सेक्टरमा लागेर मैले आफ्नो इमेज बनाएको छु, आफ्नो पहिलाको आर्थिक अवस्थालाई सुदृढ बनाएको छु र दुनियाँ समाजमा तपाईँ म यहाँ काम गरिरहेको छु, एकजना दुईजना बाइक लिएर सर आउनुहुन्छ, एकचोटि टक्क हेर्नुहुन्छ अनि केटा हो कि केटी हो भनेर कन्फ्युजमा पर्नुहुन्छ, टक्क अड्नुहुन्छ।
म चाहिँ एकदमै ह्याप्पी छु आफ्नो यो पेसाबाट चाहिँ म चाहिँ ह्याप्पी छु।
के सन्देश दिन चाहनुहुन्छ? आज थुप्रै युवाहरू काम नपाएर भौतारिरहेका छन्, एउटा राम्रो रोजगारको लागि यो जेसिबी सिक्ने हो भने त्यो पनि एउटा आर्थिक उपार्जनको बाटो हुनसक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्नु, मैले अघि नै पनि भनिसकेँ, यदि विदेशै जानुहुन्छ भने पनि काम सिकेर जानुहोस्, के उहाँ गइसकेपछि तपाईँको आय स्रोत अलि राम्रो होस्, होइन भने नेपालमै काम सिक्नुहोस्। अहिले त हामीले लाइसेन्सको पनि सजिलो प्रावधान बनाएका छौँ, जसले जे चलाउन जानेको छ त्यसको लाइसेन्स पाउने व्यवस्था गरेका छौँ। अनि नेपालमै पनि अहिले अझै 8-10 वर्ष नेपालमा यो सेक्टरमा लागेर काम गर्न सकिन्छ। तपाईँ नेपाल भनेको हाम्रो घर हो, तपाईँ पूर्वदेखि पश्चिम जहाँ गए पनि तपाईँ आफ्नो परिवारसँग बसेको अनुभूति गर्न सक्नुहुन्छ। त्यसैले यदि विदेशै जानुहुन्छ भने पनि काम श्रम सिकेर जानुहोस् र नेपालमै बस्नुहुन्छ जे गर्नुहुन्छ एकदम आत्माले म सक्छु भनेर गर्नुहोस्, अवश्य सफल हुनुहुन्छ भन्न चाहन्छु।
तपाईँको यो साहसिक कदमलाई हाम्रो सल्युट छ। धेरै नेपालीले अहिले तपाईँलाई हेरिरहनु भएको छ, सायद राम्रै कमेन्ट पनि गर्नुभएको छ, हामी अपेक्षा यही गरौँ र यहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै डोजर चलाएर तपाईँ समाजमा चिनिनु भएको छ। राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि नारीहरूले यसरी डोजर चलाउँदै गर्दाखेरि खोजियोस्, अन्तर्राष्ट्रिय मिडियाले पनि तपाईँलाई एउटा स्थान दियोस् र बाहिर पनि गएर एउटा चलाउने माहौल होइन बन्न सक्छ।
मैले चाहिँ 2005देखि 2008सम्म गुजरातमा काम गरेको छु।
ए, गुजरात पनि गर्नुभयो।
नेपालमा सम्मान पाउनुभन्दा अगाडि सबसे अगाडि मैले गुजरातबाट पनि सम्मानपत्र पाएको छु र त्यहाँको आज तक जी न्युजहरूले पनि एउटा समाचार बनाएर 2005मा नै विश्वमा देखाइसकेका छन्।
वाह, यो त एकदमै खुसीको कुरा। यहाँलाई म अझ सफलताको शुभकामना व्यक्त गर्छु।
तपाईँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आएर मैले त फिल्मी कुरा भनेको कलाकारको मात्र इन्टरभ्यू हुन्छ होला भन्ने सुनेको थिएँ, मलाई पनि सेलिब्रेटी बनाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
Welcome.
पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.